ओम छेत्री सरलाई रिक्वेस्ट गर्न चाहन्छु हाम्रो यो 5 day AI content creation क्लासको रिभ्यू सेसनमा। प्लिज सर, तपाईँ आफ्नो तपाईँले जानेको कुरा, बुझेको कुरा होइन, अनि केही प्रस्ताव हुनसक्छ, केही सुधार्नु पर्ने कुरा हुनसक्छ होइन, त्यो चाहिँ जानकारी गराइदिनु होला सर, प्लिज।
नमस्ते, thank you. यो 5 दिनको क्लास एकदमै एकदमै फ्रुटफुल रह्यो। मैले सोचेको भन्दा पनि एकदमै हायर लेभलको क्लास मैले पाएँ, specially quality of the teacher है। उहाँ चाहिँ नि सुपर टिचर। मेरो रेटिङमा कुनै एउटा सानोभन्दा सानो क्वेसनलाई पनि राम्रोसित ग्रहण गर्ने अनि सोधेको कुरालाई एकदम रेस्पेक्टफुली त्यसलाई समावेश गर्ने, एड्रेस गर्ने र उहाँको टेक्निकल नलेज पनि एकदमै राम्रो, थ्योरिटिकल आस्पेक्ट पनि एकदमै राम्रो। जुन प्रकारले उहाँले एक्सप्लेन गर्नुहुन्छ एकदम सरल भाषामा, हालाकि यो एकदमै कम्प्लिकेटेड सब्जेक्ट हो होइन, त्यसमा पनि AI related so many portals, अनि त्यसलाई राम्रोसित बुझाउनु भयो। अब हामीले यो प्र्याक्टिस गर्न नसक्ने त यो त हाम्रो पार्ट नै भयो, तर I think जुन तपाईँले अर्को राम्रो पार्ट के गर्नुभएको छ भने यो भिडियो गरेर एभ्री डे त्यसलाई अपलोड गरिदिने। त्यसले गर्दाखेरि मलाई के कन्फिडेन्स भयो भने ल ठिक छ, आज बुझिनँ मैले, कम्प्लिटली नबुझे पनि म भिडियो फेरि हेर्छु, म बुझिहाल्छु नि, कुरो त्यही नै हो भनेर मलाई त्यो कन्फिडेन्स आएको छ। सो that's very good के अरे प्र्याक्टिस भन्छु। नत्र भने अब प्रायः जसो इन्स्टिट्युसनले सायद त्यसलाई रिजर्भ गर्न राख्ला, किन बताउनु, फेरि त्यो भिडियो अरूलाई सेयर गर्ला, अनि उसले फेरि हाम्रो इन्स्टिट्युसनमा फेरि इनरोल नगर्ला अरू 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 पोटेन्सियल क्यान्डिडेटले भन्ने खालको हुन्छ नि। सो तपाईँको त्यो बडो राम्रो लाग्यो। सो ओभरअल उहाँको जुन के अरे बताउने क्षमता, उहाँको टेक्निकल नलेज, धैर्यता उहाँको होइन, कुनै पनि सानो क्वेसनलाई पनि राम्रोसित लिने, त्यो एकदमै सुपर लाग्यो मलाई त। I wish I could learn more कि त्यो उहाँकै उसबाट। मैले उहाँलाई सोधेको थिएँ पनि कि मलाई यो एआईको बारेमा त अब मोरलेस थाहा भयो, मलाई चाहिँ नि अब जस्तो भनौँ न यो पावर पोइन्ट प्रेजेन्टेसनहरू कसरी गर्नुहुन्छ, म त्यसमा इच्छुक छु। जस्तो भनौँ न एउटा रिपोर्टबाट अब जेमिनाईबाट एक्सट्र्याक्ट गरेर त्यसलाई स्लाइडमा कसरी कन्भर्ट गर्ने क्लास उहाँहरूले रन गर्नुहुन्छ कि भनेर सोधेको थिएँ। अनि सायद म सेपरेट म तपाईँसित यस विषयमा कुरा गरौँला, त्यस्तो सिक्न पाइन्छ कि भन्न। मैले त किन उहाँको त्यो एबिलिटी यति राम्रो पाएँ कि उहाँबाट अरू कुरा पनि सिक्न पाए हुन्थ्यो भन्ने खालको मलाई लागेको नि। So it's overall is very good, please keep it up, धेरै राम्रो छ। Thank you.
हस् त, धेरै धेरै धन्यवाद सर। अनि हाम्रो नेपालको युथहरूलाई यो एआई जुन हजुरले यतिको एजमा पनि होइन, जुन एज म्याटर गर्दैन लर्निङको लागि होइन, त्यो लर्निङ एटिट्युडले हजुरले यो एआईको बारेमा बुझ्न जुन प्रयास गर्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई। र हाम्रो युथलाई हजुरले कसरी रिकमेन्ड गर्न चाहनुहुन्छ कि यो एआई कतिको हजुरको लागि, जुन हजुरले एउटा भिजन देख्नु भएको छ कि एआईको फ्युचर कतिको रहेछ भनेर, र उहाँ हाम्रो युथलाई कसरी रिकमेन्ड गर्न चाहनुहुन्छ भन्ने सर, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब AI has become kind of integral part of life है। आज तपाईँले हरेक क्षेत्रमा यो पसिसक्यो होइन। इभन तपाईँ सपिङ गर्न जानुहोस्, तपाईँ ट्राभल गर्नुहोस् होइन, कुनै तपाईँको आफ्नो पेसा त छँदैछ, इभन पेसाको पनि विभिन्न पेसामा म्युजिकदेखि लिएर वाटएभर होइन, सबैतिर अब एआई आइसक्यो। सो एआईबाट हामी यदि अनभिज्ञ हुन थाल्यौँ होइन भने हामी चाहिँ नि त्यो सामाजिक यात्रामा अथवा आफ्नो प्रोफेसनल यात्रामा हामी एउटा इक्वल फुटिङमा अथवा आफ्नो आफ्नो समकक्षीसित होस्, आफ्नो साथीहरूसित होस्, आफ्नै घरकै परिवारसित पनि हामी चाहिँ धेरै पछाडि हुन्छौँ, माने बुझ्नलाई, कुनै विषयमा रियाक्ट गर्नलाई, आफ्नो प्रतिक्रिया दिनलाई होइन। त्यही भएर त्यो एआईसित त हामी जति सकिँदो छिटो छिटो हामीले पाइला चाल्दै बुझ्दै गर्नु पर्यो। जस्तो त्यसमा पनि तपाईँले मलाई लाग्छ कि जुन तपाईँले यो प्याकेज देखाउनु भएको छ, जुन इभन the price होइन, जुन 3000को, त्यो पनि is very reasonable price, very reasonable price लाग्छ है। त्यतिकोमा अब यस्तो लेभलको सिक्नु भनेको त मैले एकदमै राम्रो प्याकेज ठान्छु कि। त्यही भएर मैले मेरो सन्देश के, मेरो मेसेज के छ भने जस्तो भनौँ न, सरी, यो पहिले पहिले यो एआईको कुरा एडभर्टाइज हामीले हेर्दाखेरि के देखिन्थ्यो भने, छिटो छिटो ल यो एआईको क्लास जोइन गर्नुहोस्, तपाईँले आज जोइन गर्नुभयो भने तपाईँ हप्ता दिनपछि you will be completely a different person, होइन भनेर कति एडहरू आउँथ्यो कि एकदमै त्यो क्युरियोसिटी हुन्थ्यो कि त्यो के रहेछ, के रहेछ यस्तो। अब अहिले हाम्रो एआईबाट त सामान्य एउटा इन्फर्मेसनहरू मात्रै लिन्छौँ नि, who is the Prime Minister of Nepal, who is the Prime Minister of India भने जस्तो त्यति मात्रै कुरामा हामी सीमित छौँ, होइन? अब एआई त धेरै माथि गइसक्यो, होइन? त्यही भएर त्यो लेभलबाट हामी माथि जानु पर्यो। हरेक युवा, हरेक इभन स्टुडेन्टमा पनि तपाईँको 5-6 ग्रेडबाटै सायद अब त्यो एआई इन्ट्रोड्युस गर्नुपर्छ जस्तो लाग्छ, होइन? त्यही भएर यदि मौका पाउनुहुन्छ जस्तो अब बेलुकी तपाईँलाई 1 घन्टा स्पेन्ड गर्न, त्यो पनि टाइमिङ पनि राम्रो छ। 8 बजेसम्म त हामी आफ्नो दिनको काम गरेर सबै गरेर भ्याएर घरमा आइसकिन्छ, होइन? एउटा रिल्याक्स टाइम छ, तपाईँ आफ्नो बेडमै बसेर खाना खाँदैछ, यो कुराहरू सिक्न सक्नुहुन्छ, which is very good. तपाईँको टाइमिङ पनि बाई the way एकदमै राम्रो छ। जस्तो यही कुराहरू तपाईँले 5 बजे 6 बजे राख्नुभएको भए अथवा दिउँसो राख्नुभएको भए इम्पोसिबल, होइन? अब तर मैले मेरो सबै काम गरेर ल मलाई 8 बजेसम्म त म घर पुग्छु जसरी भए पनि भन्ने हिसाबले मैले गर्न सकेँ। So my message is, if you get any chance, होइन, प्लस अब यतिको रिजनेबल प्राइसमा do it, होइन? Even if it is for 5 days, त्यो 5 डेजले गर्दाखेरि तपाईँलाई एउटा ट्र्याक सिकाइदिन्छ, एउटा बेसिक कुरा सिकाइदिन्छ, अनि जसले तपाईँले त्यसको आधारमा टेकेर तपाईँले अरू फर्दर एक्सप्लोर गर्न सक्नुहुन्छ, होइन? So my message is keep it up, doing it, learning it.
हजुर। अनि जुन हजुरले प्राइजिङको बारेमा भन्नुभयो, होइन, यो 3500 रुपियाँ एकदमै महँगो छ भनेर हामीलाई धेरै रिस्पोन्स आइरहेको हुन्छ कि 1000 रुपियाँ मार्केटमा दिँदो रहेछ, होइन, 1500मा दिँदो रहेछ, होइन, तपाईँहरूले यस्तो महँगो किन दिनुहुन्छ भनेर त्यो पनि आइरहेको हुन्छ। I hope यो रिभ्यू हजुरले दिनुभएको यो जुन रिभ्यू छ, होइन, त्यो उहाँहरूलाई बुझाउन सकोस् भनेर कि हाम्रो यो क्लास किन महँगो छ, होइन, किन त्यो लेभलको छ भनेर, होइन। I hope उहाँहरूले बुझ्नुहुनेछ। हस् त, धेरै धेरै धन्यवाद हजुरलाई सर, यो हजुरको यो रिभ्यूको लागि र साथै फिडब्याकको लागि।